नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कार्यव्यवस्था परामर्श समितिद्वारा माघ महिनामा संसदको क्यालेन्डर तय। कंग्रेस र माओवादीबीच आरोप प्रत्यारोप। प्रहरीका हिरासतको अवस्था जर्जर र दयनीय रहेको संसदीय अध्ययनको निष्कर्ष।
आश्रय प्रतिवेदनमा 3वटा समस्याको नाम छ।
प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न सुझाव।
थुनामा रहेका
राष्ट्रपति पौडेलद्वारा दीप प्रज्वलन गरी सोनाम लोछारको शुभारम्भ। चाडपर्वहरू सद्भाव सहिष्णुता अभिवृद्धि गर्ने उल्लेख। सुदूरपश्चिमको राजधानी गोदावरीमा राख्ने निर्णय 7 वर्षदेखि अलपत्र। प्रदेश सरकार नै उदासीन भएको आरोप।
खेचलो बिचलो लागिरहन्छ, विवादमा मात्र सीमित छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौं संसदको हिउँदे अधिवेशनको तयारी सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले माघ महिनामा बस्ने बैठकको क्यालेन्डर तय गरेको छ। आज सभामुख देवराज घिमिरेले राखेको बैठकमा हिजो पेश भएका कार्यसूची केही हेरफेर गरेको हो। 18 गतेको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने र अध्यादेश पनि त्यही दिनमा पेश गर्ने सहमति भएको छ। बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई प्रभावकारी बनाउन सत्ता पक्ष गम्भीर रहेको बताए।
कसैसँग सम्पर्क गर्न पाइनु उल्लेख रहेका थुनुवाहरूलाई भेटघाट र पत्र व्यवहार गर्ने अधिकारको सुनिश्चितता गर्नुपर्ने देखियो। त्योबाट उचित व्यवहार गरी अनुसन्धान गर्ने व्यवस्थाको अवस्थाको
18 गते अध्यादेश प्रस्तुत हुन्छ। निर्णयार्थ 24 गते हामी हाउसमा ल्याउनेछौँ। त्यसपछि एक डेढ हप्ताभित्रमा त्यो अध्यादेशसँग सम्बन्धित प्रतिस्थापन विधेयक संसदमा नेपाल सरकारको तर्फबाट प्रस्तुत हुनेछ।
भन्ने हिरासत अधिकारीको गुनासो रहेको हुँदा सरकारले आवश्यक प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा व्यवस्थित थुनुवा
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कंग्रेस प्रमुख सचेतकले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाए।
अध्यादेश का बारेमा पनि छलफल भयो र अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ।
प्रमुख सचेतक पाण्डेले अध्यादेशको बारेमा प्रमुख प्रतिपक्षीय दलले संसदमा गम्भीर ढंगले आवाज उठाउने बताए। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको उल्लेख गरे।
र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो।
समितिको बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको उनको भनाइ थियो।
तर त्यो विषयमा प्रवेश गर्नु अगाडि।
कानुन निर्माण गर्ने प्रक्रिया छिटो हुनुपर्ने मत आफूले राखेको घिमिरेले उल्लेख गरे। सत्तारूढ नेकपा एमाले संसदीय दलको बैठक राखेको छ। संघीय संसद भवनको लोत्से हलमा बैठक बसिरहेको हो। संघीय संसद अधिवेशन सुरु हुनु अघि आवश्यक रणनीतिका लागि तय गर्न संसदीय दलको बैठक बसेको हो। बैठकमा आउँदो अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयकका विषयमा पनि छलफल हुने बताइएको छ। आउँदो 18 माघबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिहरूले प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिहरूले यस्तो निष्कर्षसहित प्रतिवेदन बुझाएका हुन्। सामाजिक परिवेशको आधारमा कानून नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको देखिएको छ।
दिएका छौँ, तयारी गरेका छौँ। हामीले प्रश्नावली झन्डै झन्डै।
कानुन निर्माणको सन्दर्भमा हामीले जहिले पनि बाह्य प्रभावहरू, एनजिओहरूको प्रभावहरू परेर यथार्थ सामाजिक परिवेशलाई नहेरेर जुन कानुनहरू निर्माण भए त्यसको कारण थुप्रै चाहिँ थुनुवाको रूपमा हामीले सामाजिक रूपमा स्वीकार भएको तर कानुन बमोजिम अपराध हुने भएको कारणले थुप्रै थुनुवाको रूपमा हामीले देख्ने अवसरहरू प्राप्त गर्यौँ।
न्यायिक सल्लाह दिनको लागि वकिलहरूसँग परामर्श गरेका थियौँ र त्यो अनुगमन गर्ने क्रम भने कञ्चनपुरमा जम्मा 21 जनाको अवस्था छ
स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएका कारण समस्या भइरहेको पनि प्रतिवेदनले औँलाएको छ। प्रहरी समायोजन ऐन कार्यान्वयनमा ल्याउन जरुरी रहेको पनि उपसमितिले औँल्याएको छ।
र त्यसै
वास्तवमा महिला कम हुनुको कारण के हो, पुरुष बढी हुनुको कारण हामी पटक पटक भनेको छ, कानुन डिफेक्ट छ भन्नै पर्छ, सत्य कुरा त्यही हो। जबरजस्ती कर्णीमा थुनेका युवाहरू 18 वर्षमा सहमतिमा शारीरिक सम्बन्ध गर्न मिल्ने अनि विमतिमा थुनामा जाने ती केटाहरू, यस्ता कुरालाई पनि एकदम कानुनमा डिफेक्ट छ, मैले पहिले पनि भने।
राजनीतिक सङ्घीयता सँगसँगै प्रशासनिक सङ्घीयताको अनुभूत हुने गरेर यत्रो 7 वर्षसम्म पनि तपाईँहरूले निजामती ऐन बनाउन सक्नु भएको छैन, प्रहरी समायोजन ऐन बनाउन सक्नु भएको छैन, अनि कसरी तपाईँहरूले चाहिँ सङ्घीयताको वकालत गर्नुहुन्छ भनेर हामीले मुखभरिको जवाब दिनुभएको थियो। त्यसकारण चाहिँ यसलाई मलाई लाग्छ अब सचिवज्यू यहीँ हुनुहुन्छ, अब यो चाहिँ प्रहरी समायोजन ऐन चाहिँ यथाशीघ्र चाहिँ अब कार्यान्वयन होस्, यो बनाइयोस् भन्ने चाहिँ त्यो सुझाव चाहिँ साथीहरूको छ।
यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरूको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो।
थुनामा रहेका भनी केही थुनुवाहरूले उल्लेख गरिएको देखि आफ्नो रोजाइको कानुन व्यवसायसँग सम्पर्क गर्न पाइन भनी उल्लेख रहेका थुनुवाहरूलाई भेटघाट र पत्र व्यवहार गर्ने अधिकारको सुनिश्चितता गर्नुपर्ने देखियो।
कानुनी जटिलता र कानुनी समस्याको मारमा थुनुवाहरू रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ।
बाट उचित व्यवहार गरी अनुसन्धान गर्ने व्यवस्थाको अवस्थाको सुनिरहेको पनि गर्छ।
उपसमितिले बुझाएका प्रतिवेदनको सम्बन्धमा गृह मन्त्रालयसँग छलफल गर्ने बताइएको छ। पाथीभरा क्षेत्रको बलु डाँडामा भएको झडपको विषयलाई लिएर नो केबल कार समूहले आज मेची राजमार्ग र तमोर करिडोर बन्द गराएका छन्। बिहानैदेखि सडकमा निस्किएका बन्दकर्ताले मोटरसाइकल र अटो समेत सञ्चालनमा रोक लगाएका हुन्। ताप्लेजुङको पाथीभरा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले साबिक मेची अञ्चलका 4 जिल्ला जोड्ने मेची राजमार्ग आजदेखि अनिश्चितकालका लागि बन्द आह्वान गरेको हो। पाथीभरा क्षेत्र विकास समिति खारेज गरिनुपर्ने लगायतका माग राखेर मेची राजमार्ग, तमोर करिडोर, तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरू र ताप्लेजुङभित्र यातायात बन्द घोषणा भएको हो। राजमार्ग बन्द हुँदा 4 जिल्लाको जनजीवन प्रभावित भएको छ। ताप्लेजुङमा गत माघ 13 मा जनप्रदर्शनका क्रममा प्रहरी र स्थानीय बीच झडप भएको थियो। झडपमा प्रहरीले गोली प्रहार गर्दा स्थानीय युवा घाइते भए पनि आन्दोलन कार्यक्रम घोषणा भएको हो। धार्मिक स्थललाई युद्ध मैदानमा परिणत गरी ताप्लेजुङलाई अशान्त बनाइएको उनीहरूको आरोप छ। यसैबीच ताप्लेजुङको पाथीभरा क्षेत्रमा भइरहेको विवादको विषयमा छलफल गर्न गृहमन्त्री रमेश लेखकले आज ताप्लेजुङबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूलाई छलफलका लागि बोलाएका छन्। प्रतिनिधि सभाका सांसद योगेश भट्टराई, लीलादेवी बोखिम र उर्मिला थेवेलाई छलफलको लागि बोलाइएको हो। कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हङ्गामले नो केबल कार समूहसँग तत्काल वार्ता गर्न प्रदेश सरकारद्वारा गठित वार्ता समितिलाई अपील गरेका छन्। प्रदेश सभामा बोल्दै उनले गत माघ 12 गते पाथीभरा क्षेत्रको बलु डाँडामा भएको झडपको विषयवस्तु फरक भएको भन्दै तत्काल वार्तामा बोलाउन अपील गरे। ताप्लेजुङको पाथीभरा देवीको मन्दिरसम्म केबल कार सञ्चालनको लागि निर्माणको विरुद्ध स्थानीय बासिन्दा लामो समयदेखि आन्दोलित छन्। मुकुमलुङ पुरानो नाम रहेको पाथीभरालाई लिम्बू समुदायले आफ्नो धार्मिक र सांस्कृतिक महत्त्वको स्थानका रूपमा लिन्छन्। त्यहाँको सम्पदा र संस्कृतिप्रति अतिक्रमण हुने भन्दै नो केबल कार अभियान चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम, लोछार जस्ता पर्वहरूले आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्ने बताएका छन्। आज शीतल निवासमा सोनाम लोछार पर्वको शुभारम्भ कार्यक्रममा उनले नेपालमा बसोबास गर्ने सबै जात जातिको आफ्नो भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेको बताएका हुन्। राष्ट्रपति पौडेलले भिन्न सांस्कृतिक विविधता बोकेको नेपालमा तामाङ जातिको ठूलो समुदाय रहेको र तामाङ जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा लोसार परम्पराको विशिष्ट र अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको बताए।
यो परम्पराले धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ।
राष्ट्रपति पौडेलले गणितीय ज्योतिष परम्परामा आधारित लोछार पर्व तामाङ संस्कृतिको एक अभिन्न अङ्ग भएको बताउँदै यसले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्दछ भन्ने आफूले बुझेको स्पष्ट पारे। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा एक समारोहबीच दीप प्रज्वलन गरी सोनाम लोछारको शुभारम्भ गरेका हुन्। सो क्रममा लामा गुरुहरूले विशेष पूजा र मन्त्रोच्चारण गरेका थिए। साथै तामाङको सांस्कृतिक प्रस्तुति ताम्बा र बाम्बोको प्रस्तुति गरिएको थियो। नेकपा एकीकृत समाजवादीले अहिलेको सत्ता गठबन्धन केवल अराजनीतिक साँठगाँठ भएको पुष्टि भएको बताएको छ। अध्यक्ष माधव नेपालले अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै सरकारको अयोग्यताले आम असन्तुष्टि बढ्ने र सत्ताको नालायकी अझ गम्भीर बन्दै जाने दुष्चक्रमा यो गठबन्धन फस्दै गएको उल्लेख गरेका हुन्। सरकार निरङ्कुश ढङ्गले अगाडि बढेको, अध्यादेशबाट सत्ता चलाएको र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरेको पनि अन्तरपार्टी निर्देशनमा उल्लेख छ। ओली सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न पनि नसकेको आरोप पनि पार्टीको छ। त्यस्तै पार्टीले जिल्ला र सङ्घीय निर्वाचन क्षेत्रको इन्चार्ज तोकेको छ। सो पार्टीले गत असारमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि नेताहरूको जिम्मेवारी बल्ल तोकेको हो। अध्यक्ष नेपालले अन्तरपार्टी निर्देशन 4 जारी गर्दै 77वटै जिल्ला र 165 सङ्घीय निर्वाचन क्षेत्रको इन्चार्ज तोकेका हुन्। त्यस्तै एकीकृत समाजवादीले नेताहरूलाई विभागीय सहित मोर्चा तथा फाँटका प्रमुख, उपप्रमुख र इन्चार्ज तथा सह इन्चार्जको जिम्मेवारी तोकेको छ। विभागीय प्रमुखको जिम्मेवारी पदाधिकारी र पोलिट ब्युरो सदस्यले पाएका छन् भने जिल्ला र निर्वाचन क्षेत्रको इन्चार्जको जिम्मेवारी केन्द्रीय सदस्यहरूले पाएका छन्। पार्टीले नेताहरूको जिम्मेवारी एक वर्षको लागि तोकेको जनाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकारबाट नागरिकहरूमा आशा र भरोसा बढाउँदै गएको बताएका छन्। प्रेस चौतारी नेपाल गुल्मीले मंगलबार गुल्मीको सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देशले छोटो समयमा धेरै उपलब्धि हासिल गरेको भन्दै नेता गेवालीले देशमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्ने काममा सरकारले महत्त्वपूर्ण काम गरेको बताएका हुन्। उपमहासचिव गेवालीले पछिल्लो समयमा केही विपक्षी दलका नेताहरू चरम निराशाको खेती गरेर देशलाई राजनैतिक अस्थिरतातर्फ लैजान खोजेको आरोप लगाए। उपमहासचिव गेवालीले सरकारबाट बाहिरिएपछि केही नेताहरूले हताश, आवेग र कुण्ठामा जनतामा यस्ता निराशाका भाष्यहरू निर्माण गर्ने काममा उद्धत बनेको समेत बताए। पछिल्लो समयमा अस्थिरताका खेलाडीहरूमा एक प्रकारको छटपटाहट भएको भन्दै उनले वर्तमान सरकारका प्रधानमन्त्री सिंहदरबारमा तस्बिर झुन्डाउन र बायोडाटा थप्नको लागि मात्र सरकारमा नगएको स्पष्ट पारे। साबिकको सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा राख्ने निर्णय भएको 7 वर्ष पूरा भए पनि पूर्वाधार निर्माण सुरु हुन सकेको छैन। प्रदेशको स्थायी राजधानीबाट सेवा पाउने आम नागरिकको आशा राजधानी तय नहुँदा पूरा भएको छैन। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 मा घोषित प्रदेश राजधानी सहर अहिले नाममा मात्र सीमित हुँदा स्थानीय निराश छन्। प्रदेश सरकारले राजधानीको पक्षमा ध्यान नदिई समग्र विकासमा ढिलाइ गरेको भन्दै गोदावरीका जनप्रतिनिधिको गुनासो रहेको छ।
प्रदेश सरकारको अब लापरवाही 8 वर्ष यत्रो यो भइसकेपछि कम्तीमा हाम्रो यो गोदावरीमा डिपिआर तयार गरेर कम्तीमा पनि भवनहरू बिल्डिङहरू बनाउनु सुरु गर्नुपर्ने। अब यिनीहरूको विवादै खेचलो मेचलो लागिरहन्छ, विवादमै मात्र सीमित छन्। यो सरकार चेन्ज फेन्ज भइराख्ने अनि यो राजधानीका लागि सोचेको चाहिँ कुनै सरकारले एमाले काङ्ग्रेस कुनै सरकारको कसैको आए पनि प्रदेश सरकारले चाहिँ खालि बोल्ने कुरा मात्रै।
गोदावरी राजधानी न त आज राजधानी बनेको छ न त राजधानी बन्न लायकको छ। सायद यो बन्छ भनेर भोट माग्दै गरेका मान्छे पनि मैले देखेको छैन, न त ब्यानर लागेको छ। हामी तुरन्तै यो गरौँला भन्ने सपना र प्रत्यक्ष रूपमा हर कार्यक्रममा हामी तुरन्तै बनाउँदैछौँ, गोदावरी धामलाई हामी राजधानी बनाउँदैछौँ, गोदावरीभन्दा अरू विकल्प छैन भन्ने मान्छेहरू।
यसबाट चाहिँ यहाँ गोदावरीमा चाहिँ त विगतमा चाहिँ निर्णय भएको कारणले पनि म गोदावरी नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा मैले पनि यसमा चासो राख्नुपर्छ भनेर मैले आफूले पनि समन्वय गरेको र वास्तवमा अहिले यो आर्थिक मन्दी छ देशमा राष्ट्रमा भन्ने खालका कुराहरू पनि कतिपय ठाउँबाट आइसके पश्चात मैले उहाँलाई के पनि अनुरोध गरेँ भने कमसेकम पनि ल हामी धेरै अहिले सबै मन्त्रालयहरू अहिले धनौडीबाट लगिहाल्नुपर्छ या अस्थायी रूपमा जो धनौडीमा छ त्यहाँबाट सारिहाल्नुपर्छ भन्ने चाहिँ होइन।
प्रदेश सरकारले भने छिटोभन्दा छिटो राजधानीको प्रक्रिया अघि बढाएर सङ्घीय सरकारलाई पत्रचार गरे पनि निर्णय आउन ढिलाइ भएको जनाएको छ।
अहिलेसम्म भएका गरेका सरकारले गरेका निर्णयहरू, सरकारले गरेका प्रक्रियाहरू, काम कारबाहीहरू त्यो सबै सङ्घीय सरकारलाई हामीले लेखेर आग्रह पनि गरेका छौँ। छिटोभन्दा छिटो सङ्घीय सरकारबाट केही न केही निर्णय आउला, निर्देशित होला। र यदि कुनै कारणवश त्यो ठाउँमा बन्न नसक्ने कुरा देखियो भने पनि हामी त्यसको समाधानका लागि फेरि सिङ्गो सदन का बिचमा छलफल हामी सुरु गर्छौँ।
सुदूरपश्चिमको राजधानी आर्थिक वर्षभित्र शिलान्यास गरिसक्ने प्रदेश सरकारको दावी पनि घोषणामै सीमित हुने आशंका स्थानीयमा छ। 2075 असोज 12 मा प्रदेशसभाको 46औं बैठकले प्रदेशको राजधानी गोदावरी र नाम सुदूरपश्चिम पारित गरेको थियो। भारतको जोगबनीदेखि सङ्खुवासभाको किमाथाङका हुँदै चीन जोड्ने कोशी राजमार्ग अन्तर्गतको सङ्खुवासभाको खाँदबारीदेखि किमाथाङकासम्मको सडक ब्रेक थ्रु गरिएको छ। सङ्खुवासभाको जिल्ला सदरमुकाम खाँदबारीदेखि चीनसँगको उत्तरी सीमा नाका किमाथाङकासम्म पर्ने 158 किलोमिटर सडकको ट्र्याक खन्ने काम सम्पन्न भएको छ। खाँदबारी किमाथाङका सडक अन्तर्गत च्यामताङदेखि घोपासम्मको 10.5 किलोमिटर सडकको चट्टानसहितको भिर नेपाली सेनाले फुटाएर ट्र्याक खुलाएसँगै सोमबार सङ्घीय सरकारका जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको उपस्थितिमा सडकको ब्रेक थ्रु गरिएको हो। खाँदबारी किमाथाङका सडक जोडिएसँगै त्रिदेशीय पारवहनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ।
चीन, भारत र नेपाललाई जोड्ने गर्छ र यसले भोलिका दिनमा यहाँको व्यापार व्यवसाय, दुई देश ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
जनप्रतिनिधिहरूले बार बार हामीलाई यो मार्ग छिटो बनाइयोस् भन्ने कुरामा तपाईँले घचघच्याउनु भएको छ, त्यसमा हाम्रो नजर छ। यो सरकारले चाइनासँग जोड्ने बाटो सबैभन्दा होचो हिउँदो बर्खा सधैँ चल्ने बाटोको रूपमा यो अहिलेको यो सरकारले उच्च प्राथमिकता लिएको छ। त्यो भएको हुनाले बजेटको अभाव नदिन, अब बजेटको अभाव हुन नदिनको लागि अहिले हामी भौतिक मन्त्री र म ऊर्जा मन्त्रीजी आउनु भएको छ। अब सामान्य प्रधानमन्त्रीलाई पनि हामीले यो विषयमा जारी गर्छौँ।
चीनसँगको सम्बन्ध स्थापित गर्ने गरी यो चाहिँ अहिले ट्र्याक ओपन भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै छ।
भारतदेखि चीनसम्मको कोशी राजमार्गको ट्र्याक खोल्ने कार्य सम्पन्न भएसँगै स्तरोन्नति र चौडा बनाउने काम हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कार्यव्यवस्था परामर्श समितिद्वारा माघ महिनामा संसदको क्यालेन्डर तय, कङ्ग्रेस र माओवादीबीच आरोप प्रत्यारोप। प्रहरीका हिरासतको अवस्था जर्जर र दयनीय रहेको संसदीय अध्ययनको निष्कर्ष, प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न सुझाव।
थुनामा रहेका।
राष्ट्रपति पौडेलद्वारा दीप प्रज्वलन गरी सोनाम लोछारको शुभारम्भ, चाडपर्वहरू सद्भाव सहिष्णुता अभिवृद्धि गर्ने उल्लेख। सुदूरपश्चिमको राजधानी गोदावरीमा राख्ने निर्णय 7 वर्षदेखि अलपत्र, प्रदेश सरकार नै उदासीन भएको आरोप।
खचेलो बेचेलो लागिरहन्छ, विवादमा मात्र सीमित छन्।
अब बाँकी खबर। काभ्रे पलाञ्चोकको दक्षिणी क्षेत्र स्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा लागेको डढेलो सोमबारदेखि नियन्त्रणमा आएको छ। गएको मङ्गलबार दिउँसोदेखि खानीखोला गाउँपालिका 1 स्थित थामलेख डाँडा स्थित महाभारत जङ्गलबाट आगलागी सुरु भएको थियो। हेलिकप्टर, स्थानीय र सुरक्षाकर्मीको कठिन प्रयास पश्चात विभिन्न सामुदायिक वनमा लागेको डढेलो निभाउन सफल भएको गाउँपालिकाको भनाइ छ।
सामुदायिक वन, राष्ट्रिय वनमा पुगेर आफ्नो काम गऱ्यौँ र बस्तीमा छिर्न नदिन सबैले प्रयत्न गऱ्यौँ। त्यसैले बस्तीमा आगलागी कतै पनि डढेलो आउन सकेन र पछिल्लो समय बस्ती नजिक यो रमिते डाँडा र ज्वानो थुम्कामा डढेलो देखिसकेपछि हामीले धेरै प्रयत्न गर्ने क्रममा यो हेलिकप्टरले पनि निमाउन सक्छ भन्ने भइसकेपछि यसलाई यो काम पनि हामीले सुरु गऱ्यौँ र अहिले ज्वानो थुम्का र रमिते डाँडाको 4 घन्टाभित्र हामीले डढेलो नियन्त्रण गर्न हेलिकप्टर मार्फत पानी खसालेर र स्थानीय साथीहरू र वन समितिका साथीहरूलाई त्यो फिल्डमा जहाँ पानी खसाल्छ र साइडतिर डढेलो निमाउन लगाएर तत्काल त्यसलाई सोलुसन दियौँ।
लामो समयदेखि वर्षा नहुनु, वन्यजन्तु तस्कर या अन्य कारणले वनमा आगो लागेको हुन सक्ने आशंका स्थानीयले गरेका छन्। वन डढेलो तथा अग्नि नियन्त्रण गर्नको लागि समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने तयारी प्रशासनले पनि गरेको छ।
डाँडो डाँडोमा कुनै ठाउँमा पोखरी पानी जम्ने संरचना अहिलेको हाम्रो बाबुबाजेले चाहिँ पोखरी किन खनेर राखेका छन् भन्दा अहिले बुझ्न आइयो, अहिले थाहा पाइयो हाम्रो यहाँ पोखरी चाहिने रहेछ, पानीले काम गर्दो रहेछ। अब मेरो पनि अस्ति माघ 7 गते आगलागी हुँदाखेरि पानीकै कारणले हाम्रो आफ्नै टोल छिमेकको सहयोगमा आगो निभाउन सफल भइयो।
चुरोट खानेलाई चाहिँ एक घन्टामा घामेर आइन्छ, त्यो चुरोट खान उहाँ जानु पर्दैन। चुरोट नखाएको मरेछ संसार, यो छैन। अनि त्यसो भएको हुनाले त्यो ग्यारेन्टी गर्नुपर्छ, ख्याल ख्याल छैन, साँच्ची छ कुरा। मैले अहिले भनेको छु, सानो एउटा मिस्टेकले गर्दाखेरि चाहिँ अरबौँ पैसा खर्च भयो, राज्यको खर्च भयो नि।
थामको लेकबाट सुरु भएको हाम्रो सामुदायिक वनमा चाहिँ 2-3 दिनपछि आइपुगेको हो। यो चाहिँ अब उताबाट आएको हुनाले कसरी लाग्यो भन्ने चाहिँ अब यो खानी खोलाको साथीहरूलाई थाहा होला। यो चाहिँ खानी खोलाबाट आएको।
आगलागीको घटना विशेष गरेर चाहिँ महाभारतको यो के अरे बेथानचोक महाभारत स्थान होइन, यो बेथानचोकको वार्ड नम्बर 1, 3, 2, 5 त्यो एरियामा करिब करिब आगो लागेको छ, वन डढेलो भएको छ। त्यो मानव बस्ती चाहिँ नजिक छैन, मानव बस्तीमा खतरा चाहिँ छैन। आगो लागेपछि तत्काल नेपाली सेनाको टोली त्यस नजिकै तालिममा क्रममा थियो, उसलाई तत्काल हामीले परिचालन गऱ्यौँ र मानव बस्ती जोगाउने अरू सम्भावित दुर्घटनाहरू नहोस् भन्नको लागि चाहिँ तत्काल परिचालन भएको अवस्था थियो।
बेथान्चोक गाउँपालिकाले भने वनमा डढेलो लाग्न नदिनको लागि समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमहरू गर्ने, आपतकालीन समयमा अग्नि नियन्त्रण कसरी गर्ने निर्णय गरेको छ। खानीखोला र बेथान्चोक गाउँपालिकाका 5 सामुदायिक वनको करिब 100 हेक्टर वन डढेलोबाट धेरै क्षति भएको जनाइएको छ। नापी कार्यालय राजविराजले 182वटा जग्गा धनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गरेको छ। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 5 र 6 मा गाउँ ब्लकको जग्गा धनी प्रमाणपत्र लालपूर्जा स्थानीयले पाएका हुन्। लामो समयपछि लालपूर्जा वडा कार्यालयबाट हातमै पाउँदा स्थानीय खुसी भएका छन्।
अखनी नापी कार्यालयके जे टोली सब यऽ ओहू सबके धन्यवाद दै लए चाहै छियै। वडा अध्यक्ष सब जे सिफारिश करलक, हमहूँ वडा अध्यक्ष रहियै पूर्वमे, हमहूँ जनता सबके सिफारिश देने रहियै कि पुश्तों पुस्तासँ नहि पाबैवला चीज न हम आइ सब पाबलियै। हमरा सबके एकदम पूरा हर्ष उल्लासके साथ हमसब खुशी छियै, न हमर सबके समाज पूरा खुशी छै। ई कार्यक्रम सातो वार्डमे हेबाक चाही।
अहिले पनि धेरै व्यक्तिहरू विभिन्न विवादका कारण लालपूर्जा लिनबाट छुटेकाले उनीहरूलाई पनि वितरण गर्ने जनप्रतिनिधिको भनाइ छ। स्थानीयका लागि पूर्जा दस्तुर वडा कार्यालयले बेहोरेको थियो।
ताहि समयमे नापीके साथी सब एल रहै घुमै लए, ई चीज सब करै लए। विभिन्न गाम सबमे विवाद सब रहै, विभिन्न वडा अध्यक्ष जी सब ओहि समयमे ओ शंकर जी रहथिन ओहि वार्डके वडा अध्यक्ष, अखन 5 नम्बरके भाई छथिन। ई सब आदमी अपना सबके मेहनतसँ, प्रयत्नसँ, प्रयाससँ, पटक पटकके तगेदासँ और नापीके एहिमे खटल कर्मचारी साथी सबके मेहनत के बाद एहि पुर्जा वितरण के तक के अवस्थामे अपना सब आयल छियै। रहलै जे हजारो परिवार अपनो एहिसँ वञ्चित छै। आब एहिके लेल अगाडि दिनमे कोन सहजता अपना कऽ, कोन ढङ्गक अपना कऽ और जल्दी से जल्दी है हिनका पर केना दबाव क्रिएट कयल जाय, केना आग्रह कयल जाय, एहि पर अपना सबके लागऽ पड़तै। अपना सब लागल छियै। ताहि दुआरे आइ 182टा पुर्जा की जकरा जकरा छै एकरा सौहार्दपूर्ण वातावरणमे अपना सब लिअ। और हिनका सबसँ आग्रह रहलै नापीके हाकिम साहबसँ, सम्पूर्ण टोलीके साथी सबके धन्यवाद दैत, हिनका सबके सलाम करैत, हिनका सबके विशेष आभार प्रकट करैत।
2067 सालदेखि नै गाउँ ब्लक नाप नक्सा कार्य सुरु भए पनि ढिलो गरी लाल पूर्जा वितरण भएको हो। ब्लकका जग्गा अरूको नाममा नापी भएको, नापी छुटेको लगायत विवादले स्थानीयमा भने अझै सन्तुष्टि देखिएको छैन। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ स्थित गोकुलधामको गौशाला दाताको सहयोगमा चलिरहेको छ। जन्मदिन, विवाहको वर्षगाँठ, पितृ उद्धार तथा विशेष दिनको अवसर पारेर दाताहरूले दिने सहयोगबाट श्री गण्डकी गोपाल गौशाला चलिरहेको हो। विभिन्न व्यक्तिहरूले गौशालामा पालिएका गाई र बाछा बाछीका लागि हालसम्म 5 लाख सहयोग जुटेको छ।
4,79,845 रुपियाँ रकम सङ्कलन भयो। रकमै क्यासै, त्यो बाहेक पराल नजिक नजिकको मिलनचोकको, खोलाखेतको वरिपरिकोले चाहिँ आफ्नो विशेष सन्दर्भमा परालै पनि हाल्नुभएको छ। 1751 भारी पराल सङ्कलन भयो, पराल मात्रै। त्यो बाहेक अन्न हामीले थुप्रै अब दानाहरू पठाएका छौँ, नुनहरू पठाएका छौँ। यहाँ यो मेसिन फिट गर्न चाहिने वायरिङका सामग्रीहरू किनेका छौँ। अस्ति थोरै बोरा, यो पर्सौला उठाउने बोराहरू किनेका छौँ।
गौशालामा आवश्यक भौतिक संरचना निर्माण गर्नको लागि सङ्घीय सरकारले पनि 1 करोड 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गौशालामा जैविक मल बनाएर सहुलियत दरमा बिक्री गर्ने योजना जलजला गाउँपालिकाले पनि बनाएको छ।
अहिले चाहिँ हामीले यो हाम्रो गाउँको मललाई के अरे हाम्रो किसानहरूलाई पठाउनको लागि चाहिँ सिधै ट्र्याक्टर मार्फत पठाएका छौँ भने अब हामीले यो वर्षदेखि चाहिँ यो गौशालामा उत्पादन भएको मललाई यहाँमा यो गाउँमा हाम्रो जङ्गलमा रहेका विभिन्न किसिमका पात पर्स्यौलाहरूलाई जम्मा गरेर त्यो मललाई चाहिँ आधुनिक हिसाबले चाहिँ कुहाइएर अनि त्यसलाई चाहिँ प्याकिङ गरेर चाहिँ हामीले वितरण गर्ने कार्यक्रम अघि सारेका छौँ। यसमा गाउँपालिकाले पनि ठुलो लगानी गरेको हुनाले गाउँपालिकाले नै यसलाई अझ बढी महत्त्वका साथ उठाएको छ।
गौशालाका लागि हालसम्म स्वदेश तथा विदेशमा रहेका करिब 200 जना सहयोगदाताहरूबाट आर्थिक तथा जिन्सी सहयोग गरिसकेका छन्। 2072 सालमा स्थापना गरिएको गण्डकी गोपाल गौशालामा 58वटा गाई बाछा बाछी संरक्षित छन्। गुल्मीको रेसुङ्गा नगरपालिकामा रहेको एक विद्यालयले एकदमै कम खर्चमा सङ्ग्रहालय स्थापना गरेको छ। रेसुङ्गा 8मा रहेको सिद्ध बाबा माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई पढाइसँगै प्राचीन समयमा प्रयोग भएका सामग्रीहरूको जानकारी दिने उद्देश्यले सङ्ग्रहालयको स्थापना गरिएको हो। मानव जीवन सञ्चालनका लागि धेरै प्रयोग गरिएका तर हाल विभिन्न प्रविधिले प्रयोगमा नआएका सामग्री सङ्ग्रहालयमा रहेका छन्। विद्यालयमा सङ्ग्रहालय स्थापना गरेपछि नयाँ विषय सिक्न पाएकाले विद्यार्थीहरू पनि उत्साहित भएका छन्।
हाम्रो विद्यालयमा यो विद्यार्थी केन्द्रित शिक्षण पद्धतिलाई अपनाएका छौँ। विद्यार्थीलाई हामीले लाइब्रेरीको माध्यमबाट, हामीले प्रोजेक्ट वर्कको माध्यमबाट, हामीले सङ्ग्रहालय म्युजियमको माध्यमबाट, फिल्ड ट्रिपको माध्यमबाट र आइसिटी बेस्डमा रहेर हामीले शिक्षण गर्छौँ। त्यसले गर्दा विद्यार्थीहरूमा पढाइप्रति रुचि बढ्ने र उनीहरूको रिजल्टमा पनि वृद्धि हुने।
विद्यार्थीहरूलाई किताबी ज्ञानको साथसाथै व्यवहारिक ज्ञान पनि प्रदान गर्ने, नेपाली समाजको कला संस्कृति, पुर्खाहरूले गरेको काम लगायतको विषयमा जानकारी दिने लक्ष्य विद्यालयको छ।
यहाँ सिलहरू अनि मादलहरू, मोडाहरू अनि सुपो, यो गुन्द्रोहरू हामीहरूले यहाँ देख्न पाइरहेका छौँ। यहाँ सांस्कृतिक र परम्परागत गहनाहरू, गरगहनाहरू अनि पेसासँग सम्बन्धित सामग्रीहरू र नापतौलको लागि नापतौलसँग सम्बन्धित सामग्रीहरू।
विद्यालयमा व्यवस्थित रूपमा माना पाथी, टुकी, बत्ती, ठेका, मदानी, डोको, नाम्लो, डाला, फुगो, तराजु, ढककुचो लगायतका प्राचीन सामग्री राखिएको छ। यसैगरी गुन्द्री, लालटिन, आरी, हाँडी, मटुलो, प्राचीन पैसाहरू, खुकुरी, सिलौटो, लोहोरो, मादल लगायतका 2 दर्जनभन्दा बढी सामग्रीहरू राखिएको छ। नेपाली चलचित्र एक्टर टेक वनको ग्रान्ड प्रिमियर सोमबार साँझ भक्तपुर स्थित क्युफेक्स सिनेमाजमा सम्पन्न भएको छ। अभिनेता द्वय प्रदीप खड्का र राजवल्लभ कोइराला साथै अभिनेत्री द्वय अन्नपूर्ण शर्मा र दिव्या रायमाझीको अभिनय रहेको चलचित्रमा माघ 16 गते बुधबार सार्वजनिक प्रदर्शनमा आउँदैछ। तयारीमा रहेको चलचित्र एक्टर टेक वनको प्रिमियरमा बोल्दै अभिनेता प्रदीप खड्काले कलाकार बन्नको लागि गरेको प्रयत्नबारे चलचित्रमा देखाइएको बताए।
भने अभिनेता राजवल्लभ कोइरालाले चलचित्र राम्रो बनेकाले दर्शकहरूलाई हेर्न आउन आग्रह गरे।
हार्दिक धन्यवाद। म साहिल खान सरलाई।
हामी सबै ह्युमन बिइङहरूमा एउटा यदि खुबी छ, विशेष गरी दुईवटा तिनवटा छ, त्योमध्ये सबैभन्दा स्पेसल खुबी केही छ भने हामी एक्टिङ गर्न जान्दछौँ। एक्टिङ भनेको क्यामेरा अगाडिको एक्टिङ सायद स्किल होला, क्राफ्ट होला, तर सिचुएसन अनुसार रियाक्ट गर्ने खुबी हामी सबैमा छ होइन। परिस्थिति अनुसार हामी आफूले आफूलाई ढाल्न जान्दछौँ, त्यही भएर हामी संसारलाई डोमिनेट गरिरहेका छौँ।
सेड्युलमै गर्छौँ र we won't disappoint you भन्नुभयो। अनि एउटा मनले चाहिँ ट्रस्ट पनि गरेँ र म आएँ। अन्त मलाई डर कस्तो भन्दाखेरि मैले बिदा धेरै लिन नसक्ने, अनि म आएर कता सिनेमा अड्किन्छ कि अथवा मैले भने जस्तो गर्दिनँ कि भन्ने टाइपको एउटा, किन हामी आर्टिस्ट त्यसै पनि सेन्सिटिभ हुन्छौँ, अनि बरु गर्दै नगर्ने, गरेपछि चाहिँ कसैलाई हर्ट नहोस् होइन, त्यो इन्भेस्टमेन्ट नडुबोस् भन्ने टाइपको फिल हुँदो रहेछ।
चलचित्र राजन भूषालले निर्देशन गरेका हुन्। यो चलचित्र भूषालको पहिलो निर्देशकीय चलचित्र हो। चलचित्रमा अभिनेता खड्कासँगै अन्नपूर्ण शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, दिव्यदेव कोइराला, सृजना अधिकारी, उषा रजक, सुशील सिटौला लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको। नसर्ने रोग मृत्युको प्रमुख कारण बन्दै जान थालेपछि त्यसको रोकथामको लागि बागलुङमा गाउँमै पुगेर शिविर सञ्चालन गरिएको छ। बागलुङ नगरपालिका 12 अमला चौरमा नसर्ने रोग सम्बन्धी शिविर सञ्चालन गरिएको हो। टाढासम्म उपचारको लागि जान नपाउने बिरामी शिविरबाट लाभान्वित भएका छन्।
बेला बेला त शिविर भएदेखि त्यही रोगबाट छिटै उपचार पाइन्थ्यो। अब जातिभित्ती नभएसम्म चेक गरिन्न। अब यहाँ त सामान्य हुँदा नि चेक गर्न पाइयो।
नसर्ने रोगका बिरामीहरू मधुमेह, त्यसै गरी उच्च रक्तचाप, मानसिक रोग लगायतका मुटुका रोगहरू, किडनीका रोगहरू उहाँहरूलाई धेरै देखिएको कारणले गर्दा कम्तीमा पनि यसरी जनसमुदाय स्तरमै आएर यसरी कम्तीमा नि प्रारम्भिक उहाँहरूको चाहिँ टेस्ट गर्न सकियो भने कम खर्चमा उहाँहरू अस्पतालसम्म नगइकन पनि आफ्नो चाहिँ सबै स्वास्थ्यको विवरण प्राप्त गर्न सक्ने।
अशक्त वृद्ध महिला सदरमुकाममा गएर उपचार गराउन नसक्ने भएको कारणले पनि यस्तो शिविर गाउँघरमै हुँदा धेरै सहज भएको जनप्रतिनिधिको भनाइ छ।
र यो क्षेत्रमा माग पनि थियो र यो एकदमै जरुरी पनि थियो र हामीहरू एकदमै रोगले एकदम विक्षिप्त भइसकेपछि मात्र जुन हस्पिटल जाने जुन बानी छ यसलाई चिर्नको निम्ति पनि हामीले रोगहरूको पहिचान गर्नको निम्ति पनि र नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नलाई एउटा सन्देश दिनलाई पनि यो कार्यक्रमको आवश्यकता महसुस गरिएको थियो।
अब यसरी सबै स्थानीय जनताहरू त बुढापाका, वृद्ध, अपाङ्ग, अशक्त सबै सदरमुकाम जान सक्ने र यो जाँच गराउन सक्ने अवस्था छैन। यसरी जुन गण्डकी प्रदेश सरकारले यो व्यवस्था गरेको छ धेरै राम्रो र महत्त्वपूर्ण हो।
प्रादेशिक स्वास्थ्य निर्देशनालयको आयोजना तथा धौलागिरी अस्पताल र बागलुङ नगरको सहयोगमा भएको शिविरबाट 511 जना सर्वसाधारण लाभान्वित भएका छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आगामी 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने सरकारले लक्ष्य रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित ऊर्जा ट्रान्समिसन तथा न्यून कार्बन उत्सर्जन इकोनोमिक सम्मेलनमा उनले विकास निर्माण गर्दा जोखिम न्यूनीकरण गर्ने हिसाबले ऊर्जा क्षेत्रको विकासलाई मुलुकको आवश्यकता परिपूर्ति गर्नु पहिलो चाहना भएको बताएका हुन्। मन्त्री खड्काले सरकारले प्रत्येक मानिसले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गरी आगामी 10 वर्षमा प्रति व्यक्ति 1500 युनिट पुर्याउने लक्ष्य राखेको जानकारी दिए।
नेपालीहरूले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गर्ने र यो 10 वर्षमा 1500 युनिट प्रति व्यक्ति पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। यो सँगै वातावरणीय प्रभावका कुराहरूलाई सँगसँगै ल्याएका छौँ।
मन्त्री खड्काले सरकारले वातावरणीय प्रभाव न्यूनीकरणका विषयलाई पनि सँगै लिएर हिँडेको बताए। जलविद्युत उत्पादन र प्रसारण लाइनमा देखिएका समस्या पहिचान गरेर सरकारले समाधान गर्ने प्रतिबद्धता जनाउँदै उनले नीतिगत हिसाबले सुधार गरेर जलविद्युत लगानीकर्ताहरूको लागि मार्ग प्रशस्त गर्ने बताए। लगानीकर्ताले गर्ने जलविद्युत उत्पादनको काममा अवरोध सिर्जना हुने वातावरण नदिने मन्त्री खड्काको प्रतिबद्धता छ। उनले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य प्राप्तिका लागि सबै मिलेर काम गर्न जरुरी रहेको स्पष्ट पारे। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा सञ्चालित प्रादेशिक महोत्सवमा दर्शकहरूको घुइँचो बढेको छ। स्वदेशी तथा विदेशी उत्पादनहरूको स्टलहरूमा स्थानीय तथा बाह्य उत्पादित वस्तु र खाद्य एवं जडीबुटीहरू दर्शकहरूले अवलोकन गर्नुका साथै सामान खरिद गर्नेहरूको पनि घुइँचो लागेको छ। बाँके जिल्लामा विभिन्न जात जाति तथा धर्मावलम्बीहरूको बसोबास रहेकाले अवधि, मुस्लिम, नेवारी, थारू समुदायका परिकारहरूले दर्शकहरूलाई आकर्षित बनाएको छ। स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति र बाल उद्यानका मनोरञ्जनहरूले पनि दर्शकहरूलाई अझ बढी आकर्षक बनाएको छ। कोरोनापछि नेपालगञ्जमा लागेको प्रादेशिक महोत्सवले महोत्सव अवलोकन गर्नेको संख्या बढ्दै गएको हो। महोत्सवमा आज मात्र हजारौंको संख्यामा दर्शकहरूले मेलाको अवलोकन गरेका छन्। बजारको तुलनामा महोत्सवभित्र राखिएका उपयोगी सामान तथा खाद्य वस्तुहरूको मूल्यमा सहुलियत दर राखिएकाले पनि दर्शकहरूलाई आकर्षण गरेको छ। भारतबाट 90,000 मेट्रिक टन गहुँ आयात हुने भएको छ। मुलुकमा माग अनुसार गहुँको उत्पादन हुन नसकेपछि भारतबाट आयात गर्न लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारत सरकारसँग 2 लाख मेट्रिक टन गहुँको माग गरेकोमा भारतले नेपाललाई 90,000 मेट्रिक टन उपलब्ध गराउने सहमति जनाएको थियो। सोही अनुसार गहुँ आयातका लागि आवेदन माग गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार सूचना निकालेर भारतबाट 90,000 मेट्रिक टन गहुँ आयात गर्न इच्छुक फर्म र कम्पनीका लागि आवेदन माग गरेको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा बाहिरी मुलुकबाट समेत गहुँ आयात हुने गरेकोमा केही वर्षदेखि भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएपछि गहुँको आयात हुन सकेको थिएन। गहुँ अभावले गर्दा मैदा मिल पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। भारतबाट 90,000 मेट्रिक टन गहुँ आयात भएपछि भने केही सहज हुने अनुमान गरिएको छ। मुलुकभर 38वटा मैदा मिल छन्। ती मिल सञ्चालनको लागि वार्षिक 10 लाख मेट्रिक टन गहुँ आवश्यक पर्ने बताइन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2079-80मा 6,97,762 हेक्टर क्षेत्रफलमा 20,98,462 मेट्रिक टन गहुँ उत्पादन भएको छ। यस्तै आर्थिक वर्ष 2078-79मा 7,16,978 हेक्टर क्षेत्रफलमा 21,27,276 मेट्रिक टन गहुँ उत्पादन भएको छ। अबको पालो कृषि खबर। ग्रामीण भेगमा सहज रूपमा पशु स्वास्थ्य सेवा विस्तार गर्न भोजपुरमा सामुदायिक पशु सेवा सहायक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। सिटिभिटी र भोजपुर नगरपालिकाको सहकार्यमा दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यले 20 जना किसानलाई एक महिने पशु स्वास्थ्य सम्बन्धी अभ्यासमूलक प्रशिक्षण दिएको हो। तालिम सञ्चालन गरेर आवश्यक सिप प्रदान गरिएपछि यहाँका किसानहरू खुसी भएका छन्।
हामीले यो तालिम गर्ने अवसर प्राप्त गऱ्यौँ। यसले हामी समुदायमा राम्रो प्रभाव पारेको छौँ। पशु विकासको निमित्त, पशु पक्षी पालनको निमित्त समुदायमा चाहिँ साह्रो अप्ठ्यारो परिस्थितिहरूलाई थिए हिजो, अब चाहिँ अलिक सहज परिस्थितिमा औषधि उपचार गर्ने हाम्रो लक्ष्य छ।
यस तालिम मार्फत चाहिँ हामीले अब भविष्यमा, अब भोलिका दिनमा गएर हाम्रो समाज वरिपरि अब रहेका पशु पक्षीहरूलाई चाहिँ अब जे होस् उपचारहरू गर्न र हाम्रो जे होस् आफ्नो यसो आर्थिक अवस्था पनि उकास्न, रोजीरोटीका लागि पनि यो तालिमले चाहिँ हामीलाई धेरै प्रभाव गरेको छ।
अब जनावरहरूको रोग कसरी लाग्छ, कसरी रोकथाम गर्ने, पशुपक्षीलाई के गर्ने भन्ने विषयमा खुलेर काम गर्न पाइने भयो। र म जहाँसम्म लाग्छ अहिले हामी 20 जना छौँ। यदि 20 जनाले राम्रो गरी गर्ने हो भने एउटा सिङ्गो नगरलाई, नगरपालिकालाई यो रोगहरूमध्येमा लड्नुको लागि राम्रो टेवा पुर्याउँछ।
प्रशिक्षणका क्रममा सहभागी किसानहरूलाई पशुहरूमा लाग्ने रोग, रोगको उपचार पद्धति, बन्ध्याकरण, फार्म व्यवस्थापन, खोप र खोप प्रयोग विधिको विषयमा अभ्यास गराएर आवश्यक सिप दिएको छ। यहाँ उत्पादन भएका जनशक्तिले भावी दिनमा सहज रूपमा ग्रामीण भेगमा पशु सेवालाई विस्तार गर्न सक्ने अपेक्षा गरिएको छ।
सरकारी तवरबाट हेर्ने हो भने नि हामीसँग जम्मा जम्मी 2-3 जना प्राविधिक कर्मचारी छौँ नगरपालिकामा र प्राइभेट सेक्टरमा पनि एकदमै कम जनशक्ति भएर तपाईँको पशुमा देखिएका समस्याहरू र पशुमा विभिन्न खालका एउटा प्राविधिक सल्लाह दिन समेत सक्ने प्राविधिकको नभएको अवस्था चाहिँ रहेको थियो योभन्दा अगाडि।
त्यही सम्बन्धित पेसा व्यवसायमा हामीले छोटो अवधिको तालिमहरू सञ्चालन गर्दै आइरहेको छौँ, जसमा यसपालि हामीले सामुदायिक पशु सहायक तालिम हामीले सञ्चालन एक महिनाको 160 घण्टाको एक महिनाको तालिम हामीले सञ्चालन गरेका छौँ।
स्थानीय किसानको माग र यहाँको आवश्यकतालाई ध्यानमा राखेर तालिम सञ्चालन गरिएको सुम्निमा बहुप्राविधिक शिक्षालयले जनाएको छ। तालिम पश्चात सहभागीहरूले ग्रामीण क्षेत्रमा पुगेर सेवा विस्तार गर्न सक्ने शिक्षालयको भनाइ छ। यो कार्यक्रम सञ्चालनले पशुको क्षेत्रमा काम गर्ने जनशक्तिको वृद्धि भएको कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कार्यव्यवस्था परामर्श समितिद्वारा माघ महिनामा संसदको क्यालेन्डर तय, कङ्ग्रेस र माओवादी बीच आरोप प्रत्यारोप। प्रहरीको हिरासतको अवस्था जर्जर र दयनीय रहेको संसदीय अध्ययनको निष्कर्ष, प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न सुझाव। राष्ट्रपति पौडेलद्वारा दीप प्रज्वलन गरी सोनाम लोछारको शुभारम्भ, चाडपर्वहरू सद्भाव सहिष्णुता अभिवृद्धि गर्ने उल्लेख। सुदूरपश्चिमको राजधानी गोदावरीमा राख्ने निर्णय 7 वर्षदेखि अलपत्र, प्रदेश सरकार नै उदासीन भएको आरोप।
खेचलो बिचलो लागिरहन्छ, विवादमा मात्र सीमित छन्।
दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला पश्चिम नेपालको विभिन्न जिल्लाको भ्रमणमा रहेका छन् र यति बेला कपिलवस्तुको तौलेश्वर महादेवको मन्दिरमा पनि उनको भ्रमण तालिका रहेको छ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता गोपाल भण्डारी कपिलवस्तुबाट जोडिनु भएको छ। गोपाल, कपिलवस्तुमा तौलेश्वर महादेवको मन्दिर भ्रमण गर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यसूची रहेको छ। तयारी के छ हामीलाई जानकारी गराउनुहोस्।
सुसन, कपिलवस्तुको तौलेवामा रहेको तौलेश्वरनाथ मन्दिरमा रहेको शिवजीको दर्शन गर्ने र त्यहाँ पूजाआजा गर्ने भनेर पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहको केही बेरमा कपिलवस्तुको सदरमुकाम तौलियामा सवारी हुन लागेको छ र ठूलो संख्यामा आम सर्वसाधारणहरू पूर्व राजालाई भेट्नका लागि, पूर्व राजालाई नजिकबाट हेर्नका लागि चाहिँ लामबद्ध भएर अहिले जिल्ला प्रशासन कार्यालयको गेटदेखि तौलेश्वर महादेवको मन्दिरसम्म लामबद्ध भएर बसेको अवस्था छ। र अब केही बेरपछि भैरहवाबाट पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह आफ्नो निजी गाडीमा चाहिँ जिल्ला प्रशासन कार्यालयको गेट अगाडि उत्रिनु हुनेछ र त्यसपछि पैदल तौलियावासी र आम सर्वसाधारणलाई भेटघाट गर्दै स्वागत तथा अभिनन्दन ग्रहण गर्दै उहाँ तौलेश्वरनाथ मन्दिर परिसरमा पुग्नुहुनेछ र त्यहाँ रहेको सम्भवतः नेपालमै रहेका शिव मन्दिरहरूमध्ये सबैभन्दा ठुलो शिव मन्दिर रहेको कपिलवस्तुको सदरमुकाम तौलिया स्थित तौलेश्वर महादेवको मन्दिरमा पूजा आजा गर्नुहुनेछ र पूजा आजा लगत्तै स्थानीय आम सर्वसाधारणलाई भेटघाट गरिसकेपछि पूर्व राजा ज्ञानेन्द्र विक्रम शाह मन्दिरको पश्चिमतर्फ रहेको गेटबाट निस्केर उहाँ पुनः भैरवा फर्किने भनेर हामीले जानकारी पाएका छौँ र ठुलो सङ्ख्यामा रहेका सर्वसाधारणको भिड व्यवस्थापन गर्नका लागि सुरक्षा निकायहरू खटाइएको भनेर हामीलाई कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभएको थियो। र पूर्व राजाको जुन भ्रमण भइरहेको छ यो औपचारिक भ्रमण नभए पनि एउटा अनौपचारिक र शुद्ध ढङ्गबाट हेर्दा धार्मिक भ्रमण र धार्मिक यात्राको साथसाथमा आम सर्वसाधारणलाई भेटघाट र सर्वसाधारणसित कुराकानी गर्न, नजिकबाट भेटघाट गर्न पूर्व राजा ज्ञानेन्द्र विक्रम शाह केही बेरमा तौलिया आउँदै हुनुहुन्छ।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहसँगै उनको परिवारबाट को कसको सहभागिता हुँदैछ र खास गरेर यो भ्रमण भइरहँदाखेरि तौलेश्वर महादेवको दर्शन हुने कार्यक्रम तय हुँदाखेरि त्यहाँका राजावादीहरू, समर्थकहरू, शुभेच्छुकहरू के भन्छन् यो आगमनलाई लिएर?
निश्चय नै जसरी यो पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहको देश दौडा भनौँ अथवा धार्मिक यात्रामा निस्किँदाखेरि राजावादीहरू निकै नै उत्साही भएको हामीले देखेका छौँ र यसै गरी यो भ्रमण व्यवस्थापनका लागि तौलेश्वरनाथ मन्दिर समितिको आयोजनामा रहेको यो भ्रमणको सम्पूर्ण व्यवस्थापन गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष राजावादी नेता नारायण बहादुर सिंहको संयोजकत्वमा समितिहरू बनाइएको छ र एक साता अगाडिदेखि नै जिल्लाका विभिन्न स्थानहरूमा प्रचार प्रसार गर्ने र पूर्व राजाको स्वागत भव्यताका साथ सम्पन्न गर्ने र आम नागरिकहरूलाई पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहसँग भेटघाट गराउने, आम नागरिकका कुराकानी, दुःख सुखका कुराहरू, गुनासाहरू छन् भने पनि सुनाउने भन्ने तयारी रहेको भनेर हामीलाई भर्खरै यो भ्रमण समितिका संयोजक नारायण बहादुर सिंह जो राजावादी नेता हुनुहुन्छ उहाँले बताइरहनु भएको छ र स्थानीय प्रशासनले पनि दिएको जानकारी अनुसार अब केही बेरमै पूर्व राजा ज्ञानेन्द्र विक्रम शाह तौलिहवा स्थित जिल्ला प्रशासन कार्यालयको गेट नजिकै झर्नुहुनेछ र त्यसपछि पैदल करिब करिब 500 मिटरको दूरीमा तौलिहवा बजार परिक्रमा गरेर बजारका दुवैतर्फमा लामबद्ध रहेका स्थानीय सर्वसाधारणलाई भेटघाट गरेर तौलेश्वरनाथ मन्दिरमा रहेको नेपालकै सबभन्दा ठुलो शिवलिङ्गमा रहेर त्यसको अवलोकन गर्ने, दर्शन गर्ने र त्यहाँ धार्मिक पूजाआजा गरेपछि निस्किनुहुने भन्ने कार्यक्रम हामीले जानकारी पाएका छौँ। सुशान्त।
गोपाल, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तु खबरदाता गोपाल भण्डारी। पूर्व राजा ज्ञानेन्द्र शाहको अबको केही बेरमा कपिलवस्तु स्थित तौलेश्वर महादेवको मन्दिर दर्शन हुँदैछ, त्यहाँको तयारीको विषयमा हामीसँग कुराकानी गर्दै अबको पालो खास खास खबर। संसद बैठक आह्वान गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएको छ। हिउँदे अधिवेशनको तयारीका लागि बैठक बिहिबार दिउँसो 1 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने गरी बोलाइएको हो। पहिचानवादी मोर्चा ताप्लेजुङको संयोजक एवं नो केबलकार समूहका अगुवा प्रदीप मादेनलाई प्रहरीले पक्राउ गरेको छ। केबलकार विवादमा प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मालाई टेलिफोनबाट ज्यान मार्ने धम्की दिएको र सोही दिन हुलहुज्जतको नेतृत्व गरेको आरोपमा प्रहरीले मादेनलाई फुङलिङको कोप्चेबाट पक्राउ गरेको हो। अछामको ढकारी गाउँपालिका 8 का 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको शङ्कास्पद मृत्युको घटनामा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। यसअघि प्रहरीले नियन्त्रणमा लिएका 2 जनाको बयानपछि प्रहरीले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै लगेको छ। आज नेपाली बजारमा सुनको भाउ तोलामा 900 रुपैयाँ घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,59,200 रुपैयाँ र चाँदी प्रति तोला 15 रुपैयाँले घटेर 1,835 रुपैयाँ कायम भएको हो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर मैला फाल्न निषेध गरेको छ। काठमाडौँ महानगरपालिकाको वातावरण विभागले आज सार्वजनिक सूचना जारी गर्दै फोहोर मैलाको सहर दुर्गन्धित हुने साथै जनस्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने हुँदा यस्ता कार्य गर्न प्रतिबन्ध लगाइएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक कम्पनी माइक्रोसफ्टले टिकटकको अमेरिकी व्यापार किन्न सक्ने सङ्केत गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले टिकटक किन्ने बिडिङ युद्ध हेर्न चाहेको बताएका छन्। गत हप्ता ट्रम्पले टिकटकलाई काम गर्न 75 दिनको समय दिँदै कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। भारतको नयाँ दिल्लीको बुराडी क्षेत्रमा 4 तले भवन भत्किँदा कैयौँ मजदुरहरू फँसेका छन्। उद्धार टोलीले पुरिएको अवस्थामा एक 8 वर्षीय बालिकालाई मृत फेला पारेको छ भने 12 जनाको उद्धार गरेको छ। केही मानिस फँसेको हुन सक्ने आशंकामा खोजी जारी छ। अबको पालो एभिन्यू झाट मौसम।
हाल कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही तराईका धेरै भूभागहरूमा हुस्सु तथा कुहिरो लागेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:41 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।